बागमतिका मुख्यमन्त्रीको पद धरापमा, को बन्दैछ नयाँ संसदीय दलको नेता? बागमती प्रदेश कांग्रेस संसदीय दलमा विश्वास गुमाएसँगै मुख्यमन्त्री रहेका बहादुर सिंह लामा तामाङको पद धरापमा छ। कंग्रेस बागमती संसदीय दलको विधानमा दलको नेता मुख्यमन्त्री हुने व्यवस्था छ। दलको नेता चयनका लागि बुधबार आज निर्वाचन समेत हुँदैछ। मंगलबार अविश्वासको प्रस्तावको मत विभाजनमा कंग्रेसका 37 मध्ये 22 सांसदले अविश्वासको पक्षमा मतदान गरेका छन्। 9 साउनमा कंग्रेस बागमती सभापति एवं सांसद इन्द्रबहादुर बानियाको नेतृत्वमा 21 जनाले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। विवाद टुङ्ग्याउन कंग्रेसले केन्द्रीय सदस्य एवं संघीय सांसद राजन केसीलाई केन्द्रीय पर्यवेक्षकका रूपमा समेत खटाएको थियो। निकास खोज्न उनले विभिन्न चरणमा दुवै पक्षसँग संवाद गरे पनि सहमति नजुटेपछि बुधबार मतदान प्रक्रियामा लागेका थिए। गठबन्धन सरकारको मुख्यमन्त्री हुनका लागि दलको नेता हुनु पर्दैन। उनले भने, गठबन्धन सरकारमा दलको नेताको हैसियतले मात्रै मुख्यमन्त्री बन्नुपर्ने कुनै बाध्यता छैन, त्यसैले राजीनामा दिन्न। तर कंग्रेस बागमती संसदीय दलको विधान 2074मा पार्टीले सरकार गठन गरेमा दलका नेताले सरकारको नेतृत्व गर्ने उल्लेख छ। तामाङले संसदीय दलको नयाँ नेताको चयन प्रक्रिया बाँकी नै रहेकाले त्यसमा आफ्नो पक्षले उम्मेदवारी दिने बताएका छन्। प्रदेश सांसदबाट जोसुकै उम्मेद्वार हुन सक्ने उल्लेख गर्दै उनले भने, त्यसमा पुनः म आफै वा अर्को कसैलाई प्रतिस्पर्धामा उतार्छु। केन्द्रीय पर्यवेक्षक केसीले पार्टीको विधान अनुसार संसदीय दलको नेता नभएमा मुख्यमन्त्रीको वैधानिकता नरहने बताए। अविश्वासको प्रस्ताव पारित भएसँगै मुख्यमन्त्री लामालाई नैतिक रूपमा मुख्यमन्त्रीमै रहने नैतिक र संवैधानिक आधार सकिएको छ। कंग्रेसको विधानमा संसदीय दलको नेता नै मुख्यमन्त्री हुने स्पष्ट व्यवस्था छ। त्यसका आधारमा संसदीय दलको नेता विरुद्ध अविश्वासको प्रस्ताव पारित भएपछि बहादुर सिंह लामा मुख्यमन्त्री रहन सक्नुहुन्छ, केसीले भनेका छन्। उनका अनुसार अहिलेको गठबन्धन पनि केन्द्रकै पहलमा बनेकाले नयाँ नेतृत्वबारे केन्द्र र अन्य दलहरूसँग सहकार्यमा तय गरिनेछ। सत्ता साझेदार एमालेका नेताहरूले अब कंग्रेसले लिने कदमका आधारमा आफूहरूले निर्णय गर्ने बताएका छन्। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले व्यक्तिसँग नभई कंग्रेससँग गठबन्धन गरेकाले उसको निर्णय जसरी आउँछ उसै गरी आफूहरू पनि अघि बढ्ने बताएका छन्। संसदीय दलको नेता परिवर्तन कंग्रेसको आन्तरिक विषय हो, त्यसमा हामी हस्तक्षेप गर्दैनौँ, थपलियाले भने। उहाँहरू संसदीय दलको नेता चयन प्रक्रियामा रहेकाले हामी अहिले नै यसै गर्छौँ भन्दैनौँ। हामीले गठबन्धन गरेको व्यक्तिसँग होइन, कंग्रेससँग हो। त्यसकारण कंग्रेस जसरी आउँछ हामी पनि त्यसरी नै जान्छौँ, उहाँले भन्नुभयो। एमालेको संस्थागत निर्णय हुने पनि थपलियाले बताएका छन्। नयाँ दलको नेताका लागि आज चुनाव हुँदै। कंग्रेस बागमती संसदीय दलको नेताका लागि आज चुनाव हुँदैछ। निर्वाचन समितिले दिउँसो 2 बजेदेखि 3 बजेसम्म मतदानको कार्यतालिका सार्वजनिक गरेको छ। त्यसअघि बिहान 8 बजे मतदाता नामावली प्रकाशित, 8:30 बजेदेखि 9 बजेभित्र दाबी विरोध र 10 बजेदेखि 11 बजेसम्ममा उम्मेद्वारले उम्मेदवारी दर्ता गराउनु पर्ने कार्यतालिका राखिएको छ। 11:30 बजे उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक हुनेछ भने मध्याह्न 12 बजेभित्र उम्मेद्वारले फिर्ता लिन सक्नेछन्। दिउँसो 1 बजे उम्मेद्वारको अन्तिम नामावली घोषणा गरिनेछ। चुनावपछि बुधबार नै मतगणना गरी परिणाम घोषणा गरिने निर्वाचन समितिका संयोजक हरिशरण श्रेष्ठले बताएका छन्। बागमतीमा कंग्रेसका 37 सांसद छन्। बहुमतका लागि 19 जनाको समर्थन चाहिन्छ। बागमती प्रदेशमा नेपाली कंग्रेस संसदीय दलभित्रको गम्भीर आन्तरिक असमझदारी सतहमा आएको छ। कंग्रेस संसदीय दलका नेता तथा प्रदेश सरकारका मुख्यमन्त्री बहादुर सिंह लामाको विरुद्धमा आफ्नै दलका सांसदले अविश्वास प्रस्ताव दर्ता र पारित गरेपछि उनी नेतृत्वबाट हट्ने दबावमा परेका छन्। मंगलबार भएको मत विभाजनमा कंग्रेसका 37 जना सांसदहरूमध्ये 22 जनाले अविश्वासको प्रस्तावको पक्षमा मत दिए, जसले मुख्यमन्त्रीको वैधानिकता र नैतिकतामाथि नै प्रश्न उठाएको छ।
यद्यपि तामाङले आफू गठबन्धनको तर्फबाट मुख्यमन्त्री भएकाले दलको नेताको हैसियत आवश्यक नभएको जिकिर गर्दै राजीनामा नदिने अडान लिएका छन्। तर कंग्रेसको विधान 2074 अनुसार यदि पार्टीले सरकार गठन गरेको छ भने संसदीय दलको नेताले नै त्यसको नेतृत्व गर्नुपर्ने स्पष्ट व्यवस्था छ। त्यसैले पनि उनी विरुद्धको अविश्वासको प्रस्ताव पारित भएपछि उनी मुख्यमन्त्री रहन नपाउने अवस्था सिर्जना भएको हो। सत्तारूढ गठबन्धनको प्रमुख घटक एमाले कंग्रेससँगको गठबन्धन कायमै रहेको र कंग्रेसको निर्णयपछि आफूहरूले रणनीति बनाउने संकेत दिएको छ। यो राजनीतिक अस्थिरता प्रदेश सरकारको दीर्घकालीन स्थायित्व र नीति निर्माण प्रक्रियामा असर पार्ने स्पष्टै देखिन्छ। अन्ततः कंग्रेसको नेतृत्व परिवर्तनसँगै बागमती प्रदेशको सत्ता सन्तुलनमा ठूलो फेरबदल हुनेछ र यसले सम्पूर्ण प्रदेशको राजनीतिक दिशालाई नै फेरि एकपटक हलचल बनाइदिनेछ।
कहाँ हेर्नु भएको छ, विधान चाहिँ के अरे यो संविधानमा चाहिँ के छ भन्दाखेरि दुईटा, एउटा पूर्ण बहुमत भएको चाहिँ सरकारमा भयो भने, नेपाली काङ्ग्रेस पूर्ण भयो भने त्यसलाई चाहिँ के अरे संसदीय दलको नेता आवश्यक पर्छ। अहिले आवश्यक पर्दैन। जुन सदस्य 110 जना सदस्य मध्ये जो पनि कोलिसन गभर्मेन्टमा बहुमत पुग्नु पर्यो, बहुमत पुग्यो भने हुन्छ। प्रक्रिया हुन्छ, प्रक्रिया अनुसार सबै साथीहरूको छलफल गरेर राय सल्लाह गरेर टिमवर्क हो, टिमवर्क गरेर बढ्छ। त्यो भोलि अब थाहा हुन्छ। अब त्यही त छलफलको विषय बन्छ। छलफल बनेपछि राजीनामा गर्नुपर्ने अवस्था किन, राजीनामा गर्नुपर्ने अवस्था छैन। यो त किनभने खाली भइसकेपछि राजीनामा गरेको कुरै छैन। निर्वाचन प्रक्रिया अर्को फेसमा हुन्छ। त्यो निर्वाचन अघि अब चाहिँ दलको नेता खाली भयो, मुख्यमन्त्री त फेर्नै सक्दैन, दलको नेताले भएर होइन, पहिले दलको नेता हुनुपर्ने जस्तै कोलिसन गभर्मेन्ट हो, कोलिसन कानुन बन्ने चाहिँ कानुन अनुसार बन्ने हो। त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुँदा दलको नेता चाहिने। कसरी राजीनामा दिने? त्यो त यो त सरकार हो, सरकारको राजीनामा दिनुपर्ने कुरै छैन। संसदीय दलको नेता आवश्यक छैन, किनभने आवश्यक नभइकन दलको के ऊ भइसक्यो। यो के भन्दाखेरि कानुन अनुसार त कानुनले गर्दाखेरि कानुन विधि विधान अनुसार विधि विधानले सरकारले के भन्नु, सरकार एउटा पाटो, दल एउटा पाटो, दलबाट प्रतिनिधि भएको छुट्टै कुरा हो, दलबाट प्रतिनिधि हुने छुट्टै हो। तर चाहिँ यो चाहिँ मुख्यमन्त्रीको चाहिँ उनी कुनै आधार छैन, कुनै हटाउनु पर्ने सक्ने छैन, हटाउने पनि होइन। के अरे मुख्यमन्त्री हुनुको लागि दलको नेता चाहिने प्रक्रिया हो। प्रक्रियामा चाहिँ गएको हो। प्रक्रियामा जाँदाखेरि अविश्वासको प्रस्तावबाट विभिन्न किसिमको चाहिँ आरोप लगाए, जुन प्रपञ्च गर्यो त्यो प्रपञ्च चाहिँ नेपाली कङ्ग्रेसले फाइदा नहुने प्रपञ्चहरू बनाएर छ। म त मैले त्यस्तो किसिमको हेरेको थिएन, सबैले मिलाएर जाउँ भन्दाखेरि प्रपञ्चहरू रचिरहेको रहेछ, विभिन्न किसिमको यिनीहरू जालहरू बनाइरहेछ। मलाई थाहा थिएन, मेरै मन्त्रीहरू बसेका चार मन्त्रीहरू, सबै मन्त्रीहरू पनि जालोभित्र बस्छ, कसैको प्रेसर पनि रहेछ, बढी प्रेसर पनि रहेछ, जसरी हुन्छ भन्ने जो जो सिफारिस गर्ने छ उहाँहरू चाहिँ एकदम प्रेसर गरेर नेताहरू लाग्यो। नेताहरू लाग्नु यो त्यसरी लाग्नु भनेको राम्रो पनि होइन। यो के अरे एउटा चाहिँ लोकतान्त्रिक विधिमा जानुपर्छ भन्ने मान्यता हो, लोकतान्त्रिक विधि अनुसार आएको हो। त्यसले गर्दाखेरि आजको चाहिँ ऊ भयो, पास भयो, पास भए पनि अब चाहिँ फेरि के अरे लोकतान्त्रिक विधि अनुसार हाम्रो चाहिँ प्रक्रिया सुरु हुन्छ, अब चाहिँ सुरु हुन्छ। त्यो हुने कुरो सम्भावना छैन, किन भइरहेको सरकारलाई त्यो भनेको चाहिँ विचलन ल्याउने कुरा हो, त्यो हुँदैन। समर्थन त भइहाल्छ नि, किन कोलिसन गभर्मेन्ट भएर अनि त्यही त पाउने कुरै भएन, त्यो हुने कुरा पनि होइन। परिवर्तन कसरी हुन्छ त? परिवर्तन गर्ने नै छैन, कुन धाराले परिवर्तन गर्ने, परिवर्तन गर्ने आधारै छैन।